यतिखेर हामीसँग कुराकानी गर्नको लागि एमपी पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यो रविको पक्षमा हस्ताक्षर गर्ने भिआइपीहरूको लर्को नै लागेको छ सर यति बेला। अस्ति भर्खरै मात्रै मनिषा कोइराला लगायत अहिले सर्वोच्चका पूर्व न्यायाधीश नै रविको पक्षमा हस्ताक्षर गर्न घन्टीघर पुगेको भिडियोहरू सार्वजनिक भयो।
हजुर हजुर
अब यसलाई यहाँले कसरी हेरिरहनु भएको छ सर?
हजुर हजुर। सबैभन्दा पहिला त हस्ताक्षर अभियानमा मैले सुरुदेखि भन्दै आएको छु र अझ पनि के प्रश्न हुनुपर्छ भने आम नागरिकको जब जब चाहिँ सक्रियता अन्यायको विरुद्ध बढ्छ त्यो बेलामा सबैले एकपछि अर्को साथ दिने हो। क्रान्ति एक्लैबाट सुरु हुन्छ, त्यसमा चाहिँ धेरै क्रान्तिकारी जन्मिएपछि क्रान्ति सफल हुन्छ। त्यसको चाहिँ अहिलेको उदाहरण के हो त भन्दा हिजो हस्ताक्षर गर्न सडकमा डराउनेहरू अहिले घन्टीघर पुगेरै हस्ताक्षर गर्न चाहिँ एकदम उद्धृत भएको अवस्था देखिन्छ र यसको कारण भनेको नितान्त अहिलेको सरकारको रवैया हो।
अब खुलेरै यसरी मान्छेहरू हेर्नुहोस् त, पूर्व न्यायाधीश ठुला ठुला भिआइपीहरूको लर्को नै लाग्यो भनेपछि यसको अर्थ के हो सर?
हजुर हजुर।
यो भिआइपीहरू पनि गलत बाटोमा छन् कि सही बाटोमा छन्? कि गलत कि सही त पक्कै होला।
सबैभन्दा पहिला मैले तपाईँलाई के कुरा क्लियर गर्न चाहेँ भने अहिले जुन मुद्दामा रवि लामिछाने पूर्वपक्ष बस्नु पर्यो नि, नितान्त यो प्रकृतिको केस एउटा मात्रै भइदिएको भए, रविसँग मात्रै जोडिएको भए, त्यो छानबिन समिति नआइकन एउटा प्रक्रियाले गएको भए सायद जनतासम्म यसरी पुग्दैन थियो होला, यो यथार्थ चित्रण हुँदैन थियो होला।
रासोपाको पक्षमा जसरी
यहाँ भइदियो के भने सम्पूर्ण नागरिकहरूको मन मनमा जनजनमा बसेका पात्र रवि लामिछाने सामाजिक कामदेखि मानव उद्धारदेखि विपदमा शुद्ध सक्रियता भूमिका निर्वाह गर्दै अगाडि बढेका पात्रलाई प्रतिशोधको राजनीति गर्दै लगेर जब पूर्वपक्षमा पठाउने काम गरियो, त्यसले जनताहरूले प्रष्टसँग बुझेका छन् हामी अन्यायमा पर्यौँ, रवि लामिछानेलाई अन्याय गरियो भन्ने कुरो बुझेका छन्। जो सहकारीको छानबिन समितिबाट सुरु भएको थुन्सेक मुद्दा चाहिँ प्रक्रियागत जाने बेला क्रममा चाहिँ एकपछि अर्को पछि अर्को देशभरिमा मुद्दा एउटै प्रकृतिको मुद्दा एक ठाउँमा लाग्नुपर्ने चार पाँच ठाउँमा लाग्यो। एउटा त्यहाँबाट सुरु भयो, अर्को त्यति मात्रै भएन, अरूको मुद्दा एउटै प्रकृतिमा तोकिएका मुद्दाहरू ढलौटीमा छुट्ने, जो रवि सञ्चालक पनि छैनन्, जो त्यहाँका ऋणी पनि होइनन्, जो कर्मचारी पनि होइनन्, उनलाई चाहिँ अझ त्योभन्दा पनि पृथक जो कानुनमा व्यवस्था नभएको मुद्दा रविको लागि लाग्छ भने त्यहाँ रवि अन्याय परे भन्ने कुरा ती पूर्व न्यायाधीश, पूर्व प्रदेश महान्यायाधिवक्ता, त्यो मात्र नभएर डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र पूर्व मन्त्रीहरू पनि धेरै छन्।
पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री
त्यस्तै गरी नेपाली काङ्ग्रेसका संस्थापन नेता, प्रजातन्त्रका सेनानी जो विश्वेश्वर प्रसाद कोइरालाकी नातिनी मनिषा कोइराला, जो राष्ट्रवादी नेतृत्व धारलाई मन पराउने मान्छे उहाँ चाहिँ आएर हस्ताक्षर गर्नुभयो र यसले पनि अलिकति जनतालाई चाहिँ अझ सचेत र सतर्क बनाएको चाहिँ मैले पाएको छु।
बीपी कोइरालाकी नातिनी मनिषा कोइराला जो एकदम होइन, उहाँ त अब एक प्रकारले भन्यो भने वर्ल्ड वाइड रूपमा परिचित मान्छे पनि हो, बलिउड स्टार, फिल्म स्टार होइन। त्यही कारणले गर्दाखेरि अब रासोपाले यो जसरी भिआइपीहरू व्यक्तिहरूले जस्तो निजामती कर्मचारी, जो पूर्व निजामती कर्मचारीहरू अहिले रिटायर भएर बस्नुभएको छ, उहाँ जस्ता व्यक्तित्वहरू, अब के भन्छ पूर्व न्यायाधीश जस्ता व्यक्तिहरू त्यहाँ गएर हस्ताक्षर गर्दै गर्दाखेरि एमाले यति बेला रोक्न खोजेको छ यो हस्ताक्षर कार्यक्रममा लिएर, यो सरकारले भनौँ विशेष गरी रोक्न खोजेको भन्ने समाचारहरू सार्वजनिक भयो।
हजुर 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 हजुर
त्यो सत्य तथ्य पनि सत्य पनि हो, किनभने जसरी यही सहकारी छानबिन समितिको अध्यक्ष सूर्य थापाले अस्ति सदनमा बोल्नुभयो, यस्तो नाटक नगर्नुहोस्, यो नाटक हो, नौटङ्की हो, यो राजनैतिक प्रोपागान्डा हो भन्नुभयो।
हजुर हजुर।
अब यो एमाले यो हस्ताक्षर कार्यक्रमलाई किन रोक्न खोजिरहेको छ?
एउटा कुरो त के हो भने सूर्य थापाले संसदमा जुन बोल्नुभयो नि, उहाँको एउटा आफ्नो तर्क मात्रै हो जस्तो लाग्छ मलाई, त्यसले खासै फरक पर्दैन। जो रासपाको अभियान र अहिलेको हस्ताक्षर अभियानले चाहिँ विश्वबाट रविमाथि भएको प्रतिशोध र रविमाथि भएको अन्यायको विरुद्ध र एउटा राष्ट्र नै एउटा पात्रमाथि लागेको विषयमा चाहिँ नि बरु विश्वभरि नै प्रभाव पर्छ, जो सूर्य थापाको शब्दले केही फरक पर्दैन।
अनि यति बेला
जहाँसम्म रोक्ने कुरा तपाईँले निकाल्नुभयो, रोक्ने सवालमा चाहिँ आफै सत्तामा रहेर आफ्नै भिड देखाउनको लागि नारा जुलुस गर्ने पार्टीको नेतृत्व गर्ने नेतालाई हामीले कसरी समीक्षा गर्ने?
हिजो बालुवाटार प्रधानमन्त्री निवासको कुरा गर्नुभयो तपाईँले होइन? नेवी सङ्घका केटाहरूले त्यहाँ,
बस। हजुर
नेवी सङ्घ भनेको विद्यार्थी सङ्घका केटाहरूले त्यहाँ
हजुर।
अलिकति हो हल्ला मचाए, नेपाल विद्यार्थी सङ्घ केटाहरूले कालो पट्टी लगाएर।
एउटा चाहिँ सरकारमाथि, सुन्नु, सरकारमाथि वितृष्णा पैदा हुँदै जाने क्रममा अब के नेता, के कार्यकर्ता, के जनता, के युवा, के वृद्ध, के वयस, सबैजनाको मस्तिष्कमा रविमाथिको प्रतिशोध एक वर्ष अहिलेसम्म भ्रष्टाचारीलाई जोगाउने खेल भित्र मात्रै सरकार रुमलिएको पाइन्छ।
अनि यो रविलाई थुन्नुको कारण नि सर तपाईँले अहिले अलिकति खुलाउनु भयो।
हजुर
रवि लामिछानेलाई यसरी हिरासतमा राखिरहनुको कारण, छानबिनकै लागि भन्दै यत्रो समय लम्ब्याउनुको कारण चाहिँ जसरी अहिले भ्रष्टाचारको विषयहरू बाहिर छताछुल्ल छ, अहिले जस्तो रवि लामिछानेभित्र बाहिर छताछुल्ल भ्रष्टाचार, व्यथिति, विसङ्गति छ।
हजुर हजुर हजुर
अब यसको विषयमा कडा आवाज उठाउने व्यक्ति एउटा रवि लामिछाने, जसले प्रमाणसहित बोल्ने गरेको पनि पाइएको छ होइन?
हजुर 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 हजुर।
यो डर यही हो सर, फेरि पनि बाहिर हुँदाखेरि यो कुराको भण्डाफोर हुन्छ
सुन्नुहोस् न, यति मात्र हो। तपाईँ अझै के क्लियर हुनुहोस् भने रवि लामिछाने गृह मन्त्रालय नै जानु र रवि लामिछानेले गृहमन्त्री नै बन्नुको पछाडि के छ भनेर तपाईँले सोध्नुभयो भने सबैभन्दा पहिला व्यथिति, विसङ्गति, विकृतिको भण्डार गृह मन्त्रालयमा रहेछ भन्ने कुरो एकपछि अर्को गर्दै अब त तपाईँहरूले पनि थाहा पाइसक्नुभयो त।
भन्ने हो।
भिजिट भिसा पनि त व्यथिति होइन र, मानव तस्कर भइरहेको छैन त्यहाँ, कहाँबाट भइरहेछ, कसले रोक्ने हो त्यो? गृह मन्त्रालयले रोक्ने हो, त्यो त गृह प्रशासनसँग छ। त्यस कारणले जोडियो।
प्रत्यक्ष नाम जोडियो। पूर्व सहसचिव जो हुनुहुन्छ तीर्थराज भट्टराई, उहाँले त 50,000 रुपियाँ त दिनको
हजुर हजुर, पर व्यक्ति
होइन गृह मन्त्रालयमा बुझाउनु पर्ने थियो भनिसके पछाडि हेर्नु त त्यो विषयमा छानबिन भएन। केपी शर्मा ओली नेतृत्वको सरकार कस्तो सरकार हो? अनि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो कि नपर्ने हो यो गृहमन्त्रीज्यूले, अहिलेका वर्तमान गृहमन्त्रीज्यूले?
हो त्यही त। सुन्नु न, एउटा कुरो त के भने नैतिक बानले नैतिकताको पाठ सिकाउने हो, नैतिकता नै नभएको मान्छेले नैतिकताको पाठ के सिकाउने? जोसँग नैतिकता छ त्यसले नैतिकताको कुरा गर्ने हो, नैतिकतै नभएका मान्छेले नैतिकताको कुरा गरेर के अर्थ रहन्छ त?
होइन, रवि लामिछानेलाई त फेरि नैतिकताको पाठ सिकाउने त यही प्रधानमन्त्री हो, ए गृहमन्त्री हो नि त,
बस म हो त्यहीँ पुगेँ त, म पुगेँ, त्यसैलाई भन्दैछु मैले।
सिकाउन खोज्ने,
के कुरा हो भने एक वर्ष अगाडि नैतिकताको पाठ सिकाउनु हुने गृहमन्त्री सिकाउनु नै हुने, संसद घेरेर सबै त्यहाँ ए दायाँ बायाँ बुरुक बुरुक उफ्रिँदै चाहिँ नि दुई चारजना चाहिँ नि महिला सांसदहरूलाई नचाहेर नैतिकताको पाठ सिकाउँदै हुनुहुन्थ्यो उहाँले।
सिकाउन खोज्ने भनौँ।
त्यही ठाउँमा अहिले आफू यत्रो हिलो छ्यापिँदाखेरि पनि नैतिकता छैन उहाँसँग, त्यस कारणले
हिलो म मुछिँदा भनौँ न, अझ छ्यापिँदा मात्रै होइन, मुछिँदा भनौँ।
होइन मुछिँदा पनि उहाँलाई के छैन भन्दा नैतिकताको पाठ सिकाइदिने मान्छे अर्को छैन। र ठुल्ठुलो आवाजमा एकदम कोलाहल गरेर कराउने काङ्ग्रेसका महामन्त्रीहरू अहिले दुला पसेका छन्, उनीहरूलाई अब नैतिकता चाहिँदैन। यस कारणले पनि हिजोका पूर्व ब्युरोक्रेसीहरू, हिजोका पूर्व उच्च पदका पदाधिकारीहरू र जो सरकारले गरेको विकृति, विसङ्गति र विरोधको विरुद्धमा लाग्नेहरू अहिले सक्रिय भएर रासपाको हस्ताक्षर अभियानमा उपस्थिति हुनुभएको छ।
सर अब यो नि यति बेला यो अब जसरी अस्ति गृहमन्त्री, वर्तमान गृहमन्त्री रमेश लेखकज्यूले त्यो सदनमा भन्नुभयो, रोस्टमबाटै बोल्नुभयो, त्यहाँ उहाँले के भन्नुभयो भने अब रवि लामिछाने पनि भिजिट भिजा प्रकरणबाट विदेश गएका रहेछन् भनेर पो आवाज उठाउनुभयो त।
हजुर हजुर। यस सुन्नुहोस् न, एउटा कुरो भिजिट भिसाको प्रक्रिया उठ्दा अथवा भिजिट भिसाको आवाज उठ्दा डराउनु पर्दैन, त्यसरी एकदम आत्तिएर चाहिँ के के न भयो भन्नु पर्दैन।
यस विषयमा के छ यहाँको धारणा?
तर एउटै कुरो चाहिँ के हो भने रवि लामिछाने भिजिट भिसामा गए भन्ने सवालमा, गए भन्ने शब्दमा चाहिँ भिजिट भिसामा जानु नराम्रो कुरो होइन, तर भिजिट भिसामा गएर उनी त उल्टो अन्यायमा परे कि परेन भनेर सोध्नुपर्ने रमेश लेखकले।
भिजिट भिजामा जान पाउने अधिकार त छ त, त्यो त कानुनमा छ त।
त्यही कुरालाई त म क्लियर गर्न पाएँ।
भिजिट भिजामा ठगिन नपाउने, ठग्न नपाउने भन्ने पो हो त।
ठगिए कि ठगेन चाहिँ भनेर सोध्नु पर्थ्यो, तर गएकोमा त किन आपत्ति जनाउनु पर्यो र? भिजिट भिसा त जम्मैले जान पाउने चिज हो, बस त्यही त जम्मैले जान पाउने हो।
जो पनि जान पाउँछन्, तपाईँ जान पाउनुहुन्छ, साधारण जनता जान पाउँछन्, घुम्न जान पाउँछन्।
तर सवाल के हो भने भिजिट भिसामा गएको विषयमा सोधिने भए तिमी चाहिँ त्यतिखेर ठगिएका थियौ कि थिएनौ भनेर सोध्नु चाहिँ हुन्थ्यो। गएछन् भनेर आवाज उठाइरहनु पर्दैन एउटा। र रवि लामिछानेकै पालामा भिजिट भिसामा गयो भनेर जतिखेर चाहिँ हङ्गामा निकाले नि आफू चाहिँ ढाकछोपमा पर्नको लागि र आफ्नो मुद्दालाई चाहिँ ओझेलमा पार्नको लागि, यदि रवि लामिछानेका पालामा रवि लामिछाने गएर यो परेको भए त कम्तीमा कारवाहीको प्रक्रिया अगाडि बढाइदिएको भए हुन्थ्यो नि, त्यो त भेटिएन। त्यस्तै अर्को के हो भने
होइन, आरोप लाउनु भयो उहाँहरूले, एमाले काङ्ग्रेसले रवि लामिछाने पनि भिजिट भिजामा मान्छे पठाएको छ रविले पनि भनेर आरोप लगाए। तर जसरी अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखकको त प्रमाण नै रासोपाले देखाउँछु भन्दा पनि देखाउन दिएनन्, सदन नै अवरुद्ध गर्दा पनि त्यहाँ टेरिएन क्या, पेलेर गए सरकार।
एउटा कुरो चाहिँ के हो भने मैले पटक पटक भन्ने गरेको कुरा, जहाँ निषेधको राजनीति गर्न खोजिन्छ त्यहाँ चाहिँ सत्ता पक्षहरू असफल भएको विश्वको घटना छ। त्यो ज्वलन्त उदाहरण भन्ने हो भने हिजो यही ठाउँमा संसद घेरेर, संसदका कुर्सी भाँचेर, संसदका चाहिँ टेबल फुटाएर, संसदमा चाहिँ नि हातालाल गरेर भागदौड गराइएको अवस्था, त्यसलाई नि आएर त वार्तैमा बस्नु पर्यो, टेबलै गर्नु पर्यो र जो सहमतिका लागि त फेरि समीक्षासहित टेबलमा नआइकन त विकल्प रहेन। भने जहाँ जहाँसम्म चाहिँ अहिले राज्य सञ्चालकले निषेधको राजनीति सुरु गरेका छन्, त्यो नितान्त गलत गरेका छन्। त्यसले भावी दिनमा अहिलेका सत्ता पक्षहरूलाई घाटा हो।
जस्तो सर हिजो मात्रै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा, प्रधानमन्त्री निवासमा भनौँ, त्यहाँ नेवी सङ्घका केटाहरूले नाराबाजी गरे र त्यहाँ एउटा ठुलै हल्ला पनि मच्चियो, उहाँहरूलाई पक्राउ गरेर प्रहरी नियन्त्रणमा नै अहिले हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब यो सरकारमा एमाले र काङ्ग्रेस नै छन्, अब यसरी असन्तुष्ट नेवी सङ्घका केटाहरूले जनाएर आज त्यहाँ भने सर यो अब कसरी अगाडि बढ्ला?
हजुर हजुर
हिजो पनि ओली विरुद्ध त्यहाँ नारा लाग्यो,
हजुर। सबैभन्दा पहिला त सुन्नु, सबैभन्दा पहिला त सत्ता साझेदार दुई दल है, दुई गठबन्धन दलले त्यही आफ्ना कार्यकर्तालाई बुझाउन सकेनन्, आफ्ना कार्यकर्तालाई मनाउन सकेनन् भने कहाँबाट सम्भव होला?
अब सरकार टिक्छ त यसरी सर?
सम्भव होला? मलाई लाग्छ त्यो सम्भव हुँदैन।
अनि यो अब यति बेला अर्को प्रश्न प्रङ्ग जोडौँ, यति बेला विद्या फर्किँदाखेरि ओली तर्सिएको भन्ने समाचार पनि छ एमालेमा।
हजुर हजुर
अब उहाँले के भन्नुभयो भने, विद्यादेवी भण्डारीले के भन्नुभयो भने एमालेको अध्यक्ष बन्नकै लागि राजनीतिमा फर्किएकी हुँ भनेर पनि भन्नुभयो।
हजुर।
यो के हो सर? यसले गर्दाखेरि ओली डराउनु पर्ने देख्नुहुन्छ तपाईँ?
यस्तो हो, सबैभन्दा पहिला मलाई लाग्छ एमाले भित्रको एक किसिमको चाहिँ यो विद्या राजनीतिमा फर्किनु विषयलाई चाहिँ हामीले नितान्त दलगत हिसाबले हेर्ने हो भने अहिले जसरी
होइन, ओलीले अध्यक्ष छोड्ला त एमाले अध्यक्ष छोड्नु मान्ला त?
यस्तो हो, अहिले
किनभने ओली त लोभी मान्छे देखिन्छ कता कता हेर्दा, त्यो पदको लागि लोभी।
मलाई लाग्छ, सुन्नुहोस् न, मलाई लाग्छ एकातिर लोभी देखिन्छ, अर्कातिर छोड्नै परिसकेपछि मेरै मान्छेलाई छोडौँ भनेर चाहिँ विद्या भण्डारीलाई दिन लागेको हो कि भन्ने
विद्या भण्डारी उहाँको मान्छे हो र सर? अस्ति भर्खरै मात्रै त्यो मदन भण्डारीको त्यो 17औं जन्म जयन्ती, ए कति 74औं जन्म जयन्तीको दिन उहाँहरूको भनाभन टसल त्यहाँ तपाईँहरूले देख्नु भएन?
यस्तो नि त। हजुर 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 जयन्ती, हजुर, त्यसलाई मलाई सामान्य लाग्छ।
होइन, एमालेको अध्यक्षमा मै छु र एमाले फुटाउने प्रयास नगर्नु होला भनेर ओलीले भन्नुभयो त।
हजुर, फुटाउने पो प्रयास नगर्नु भने त मेरो ठाउँ खोसेर लगे त छोडिदिन्छु भन्नु त बाध्य हुनु पर्यो त। शक्ति सञ्चय गर्दाखेरि आफू असफल भइयो भने नदिएर सुख चाहिँ।
होइन, ओली त तर्सिएको छ नि त सर यति बेला।
हजुर
तपाईँले हेर्नु भएको छैन समाचारहरू, विद्यादेवीले म अब अध्यक्ष बन्छु भन्दाखेरि ओली तर्सिएको छ।
हजुर, मलाई त लाग्छ अहिले तपाईँले उठाउनु भएको प्रश्नमा एक त नितान्त एमालेको पार्टीभित्रको कुरा भयो र अर्को आन्तरिक द्वन्द्व भयो।
आन्तरिक द्वन्द्व भनौँ त्यहाँ।
अर्को दोस्रो कुरो चाहिँ के हो भने एमालेका नेता अहिलेका केपी शर्मा ओलीले अबको अवतरण विद्या भण्डारीबाटै सम्भव छ भनेर चाहिँ परिचालित गरे त हुन सक्दैन। त्यता चाहिँ तपाईँहरूले सोच्नु भएन।
पनि हुनसक्छ।
पश्चिम रावललाई पन्साइयो, एमालेलाई घाटा। रावल ल्याउनको लागि विद्या भण्डारी चाहिन्छ
ए त्यस्तो हो, फेरि रावललाई फर्काउने बाटो पनि हुनसक्छ है।
बस। अनि अर्को वामदेवलाई
तपाईँले यो शङ्का गर्नुहोस्, यो शङ्का गरेर अड्कल गरेर भन्नुभएको कि कता कता सत्यता पनि लाग्छ सर तपाईँलाई?
भोलि पूर्व भएपछि सत्यता लाग्छ, अहिले त
त्यो अछामबाट हेर्नुहोस् त, एमालेमा एकैचोटि सक्रिय कार्यकर्ता 1000 जनाले
बस बस
राजीनामा लिएको भन्ने न्युजहरू आउँदै गर्दाखेरि फेरि भीम रावलको इन्ट्रीमा एमालेमा भयो भने तिनीहरू पनि फर्किन सक्छन्।
हजुर। यति तपाईँले के बुझ्नुहोस् भने राजनीतिमा केही साम दाम र दण्डभेद चारवटै नीति अवलम्बन गर्नुपर्छ। अहिलेको नीतिभित्र चाहिँ नि एउटा यो जसरी हुन्छ एमालेलाई बलियो बनाउने हो भने अब मबाट सम्भव छैन भन्दा परिचालन गरेको हुन सक्दैन र म त त्यतातिर देखिरहेको छु। किनकि पूर्व राष्ट्रपति भइसकेको एउटा सम्मानित मान्छे अहिले आफूले छोडिदिएर पार्टी अध्यक्ष दिँदा के फरक पर्छ?
अब सर
हामीले चाहिँ त्यता बुझिरहेको छैनौँ। होइन केपी ओलीले छोड्दै छोड्दैनन्, विद्याले खोसेर लानुपर्छ भन्ने खालको तर्क हाम्रो होला, तर मलाई चाहिँ त्यो लाग्दैन। राजनीतिक हरेक खालका गेम हुन्छन्, त्यो मध्ये विद्या भण्डारी प्रवेश गराउने र विद्या भण्डारीलाई अध्यक्ष दिने खेलभित्रको खेल चाहिँ यो अहिलेको गोटी हो जस्तो लाग्छ।
जस्तो सर अब यति बेला प्रधानमन्त्री स्पेन भ्रमण जाँदाखेरि उहाँसँगै गएका 10 जना नेपाली स्वदेश नफर्किएको भनेर समाचारहरू आयो, खुलेको छ, त्यो सूत्र टिभीले समाचार सार्वजनिक पनि गर्यो।
हजुर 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 हजुर
यसमा यहाँको के छ सर, जस्तो उकेरा नामक जुन मिडिया एउटा पोर्टल छ त्यसले त नाम ठेगाना जाने व्यक्तिहरूको त्यो सम्पूर्ण जानकारी नै त्यहाँ डिटेल नै उहाँहरूले दिनुभयो।
हजुर हजुर। केही मिडिया, एउटा कुरो के हो भने केही मिडियाहरूले भनेको मात्रै नभएर केही मिडियामा चाहिँ अडियो शुद्ध सार्वजनिक भएको पाएको छु मैले, कि यतिसम्म पाएको छु 15 लाखभन्दा घटी दिन नमिल्ने, 15 लाखमा चाहिँ जान पाउने भन्दा हाम्रा एक दुईजना मान्छे एक्स्ट्रा जान पाउने कि नपाउने भन्ने सम्मका चाहिँ नि प्रस्तुतिहरू अडियोहरू सार्वजनिक भएको पाइया छ भने त्यो सँगसँगै गएका मान्छे फर्केको छैन भन्ने कुरा त एउटा फेरि मिडियाबाट आइहाल्यो।
के छ सर, यो नफर्किएकै हुन्?
यदि सँगै आएका छ भने ती मान्छेहरू फर्केका छन् भने तिनका त टिकट छन् नि त, होइन छ नि त।
को हुन् त तिनीहरू?
जो गएका हुन् जाँदा टिकट छ, जो फर्केका हुन् फर्किँदा टिकट छ नि त, प्रमाण त त्यो हो नि।
उनीहरूको टिकट छ,
यदि त्यो कुरो यति बस यो अवस्था आइसकेपछि सरकार बद्ने भइसकेपछि ती कुराहरू सार्वजनिक हुनु पर्दैन, ती कुराहरू जनता सामु पुग्नु पर्दैन।
त्यो चेक जाँच गर्नु पाउनु पर्यो। होइन, टिकटले मात्रै त कसरी प्रमाण होला र सर?
होइन
टिकट त उनीहरूले नेपालको लागि टिकट काटेर नआएको पनि त हुनसक्छ, त्यो त टिकट त देखाउनको लागि बनाउनु सक्ला नि।
दुईटा कुरा एउटा कुरो नि, उताको एयरपोर्टमा प्रवेश गरे फोटा होइन होला, यताको एयरपोर्टमा झरेका फोटा छैनन् होला। त्यो त एउटा जम्मू टोली गएको छ नि, क्यामेराम्यान सहित गएको छ, पुरा चाहिँ के अरे समाचार सम्प्रेषण गर्दै चाहिँ मिडिया पुगेको छैन।
तर त्यो
प्रमाणै दिन चाहँदाखेरि त साँच्चै सकिन्छ नि।
जो स्पेन गएका, जो केपी शर्मा ओली स्पेन भ्रमण जाँदाखेरि गएका मान्छेहरू कोही जर्मनी पुगिसकेको र कोही स्पेनमै रहेको भन्ने कुराहरू छ।
हजुर,
अब यो सत्य तथ्य के हो, यसमा प्रधानमन्त्रीले उत्तर दिनु पर्दैन सर?
सबैभन्दा पहिला
यत्रो विषय बाहिर उठिसके पछाडि आफैलाई दाग लाग्न सक्छ, त्यो दाग यदि होइन रहेछ भने उहाँले त उत्तर दिनुपर्ने हो नि, उत्तरदायी हुनु पर्दैन।
हजुर सबैभन्दा पहिला कुरा के हो भने अहिलेको तत्कालीन अवस्थाको आइरहेको जुन समस्या छ नि, यो समस्याको समाधानको लागि प्रधानमन्त्री केपी ओली आफैले लिएर जानुभएको जम्मू टोलीको विषयमा उहाँ नै ज्ञाता हो, उहाँले नै उत्तर दिनुपर्छ।
उहाँहरूले त हुन त हामीले छोडेका छैनौँ, सबै आएका छन् पनि भन्नुभयो, तर त्यसै कार्यक्रमको आवरणमा चाहिँ केही व्यक्तिहरूलाई मानव तस्करीको उद्देश्यले नक्कली कागजात बनाएर स्पेन पठाउने एउटा सङ्गठित गिरोह सक्रिय रहेको खुलासा पनि सार्वजनिक भयो, खुलासा भएको पनि सार्वजनिक भयो समाचार होइन।
हजुर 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 हजुर। यसलाई यस्तो हो, यो कुरो चाहिँ के हो भने मिडिया, हजुर मेरो विचारमा चाहिँ यहाँबाट गइसकेका नागरिक उताबाट फर्किएनन् भने ती नागरिकहरू छोडियो, तिनीहरूलाई पक्कै पनि बेचियो भन्नुपर्छ, त्यहाँ मानव तस्कर भएकै हो भन्नुपर्छ।
यसमा के छ सर, तपाईँलाई के लाग्छ सर? तपाईँको विचारबाट जाउँ न, ती छोडिएकै हुन्,
यदि होइन त्यहाँबाट आएका छन् सँगै भने अब त्यो चाहिँ अहिले जो जो गएका टोलीको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूले जसलाई जिम्मा दिनुभएको छ नि उहाँले त्यसलाई पुष्टि गर्नुपर्छ र सार्वजनिक गराउनुपर्छ।
छानबिन हुनु पर्यो। अब भर्खरै
होइन यदि भने यो विषयमा पनि छानबिन हुनुपर्छ र खोजबिन हुनुपर्छ। अन्यायमा परेकालाई न्याय दिनु र अन्याय गर्नेलाई सजाय दिनु त हाम्रो कानुनले व्यवस्था गरेको छ नि त।
अब भर्खरै मात्रै यो प्रधानमन्त्री स्पेन जाँदा मात्रै नभएर त्यसअघि पनि 14 गते, असार 14 गते राति युरोप जाने तयारीमा रहेका 55 जना नेपालीको पनि कागजात नक्कली भेटियो।
हजुर
अब 14 गते, अस्ति असार 14 गते है सर, नक्कली भेटियो होइन।
हजुर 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 हजुर।
त्यो एयरपोर्टबाटै उहाँहरूलाई बोर्डिङ पासमा थाहा पाइसके पछाडि रोकियो र अहिले उहाँहरूको भिजा पनि रद्द गरिसकेको अवस्था छ। अझै पनि जाँदै रहेछ नि त सर, रोकिएको त अझै पनि छैन रहेछ नि त।
यस्तो हो, त्यो किन नरोकिएको हो भने 64देखि कन्टिन्यू गइरहेको छ, आजबाट होइन भनिएको छ नि त।
त्यो अहिले रोक्न चाहेर पनि नसकिने अवस्थामा छ होइन।
नसकिने होइन, यो अहिलेको सञ्जालै कसरी चलेको छ भनेर बुझ्नुहोस् न पहिला। यो मानव तस्कर भयो, म यहाँबाट यसरी गएँ यसरी फसेँ भनेर जसले बाहिर गएर बोलिरहेछ नि, त्यही विषयमा राज्य गहन भएर त्यसलाई छानबिन गर्दैन, त्यसलाई खोजबिन गर्दैन र त्यसको सत्य तथ्य बजारमा ल्याउन खोज्दैन भने अहिले देश कसले चलाइरहेको छ भनेर सोच्नु पर्यो के पहिला। जहाँ अपराधी मनोबल हुन्छ नि, त्यो अपराधी मनोबल रोकिँदैन। यदि रोकिन्थ्यो भने अहिले यत्रो काण्ड चलिरहेछ, संसद अवरोध भइरहेछ, फेरि स्पेन जाँदाखेरि उहाँ छोडिएरै आएको भए अब यहाँ यो के बुझ्नुहुन्छ तपाईँले? यहाँ न्यायोचित निर्णय हुन्छ, न्यायोचित आफ्नो कर्तव्य पुरा गरेर कर्म गरिन्छ भनेर तपाईँ पत्याउनुहुन्छ। प्रधानमन्त्री नै घेराबन्दीमा पर्नु भएको छ कि भनेर बुझ्नुहोस् न पहिला। अन्यथा उहाँ गएको मान्छे उहाँ बस्दा प्रधानमन्त्रीले यहाँ ठुलो ठुलो हेर्ने हो र? होइन भने
उहाँलाई नै आरोप लाग्यो, उहाँले त अझै मानव तस्करी गरेको आरोप फेरि लाग्यो त, आरोप त लाग्यो त प्रधानमन्त्रीलाई फेरि।
बस ओ बस। हिजो संसदमा कुरा त उठ्यो नि, यो विषयमा बहस त सुरु भयो नि।
राजसभाका सांसद सोभिता गौतमले उग्र रूपमा आवाज उठाउनुभयो।
एउटा कुरो के हो भने सोभिता गौतमले कुरा उठाउनु भयो, कम्तीमा पनि अन्यायमा नागरिक पर्नु हुँदैन भनेर। हामी समग्र नागरिकले के बुझ्नुपर्छ भने हामी अन्यायमा पर्दै किन विदेश जाँदैछौँ र विदेश जानेलाई हामी किन त्यो उल्टो चाहिँ प्रोत्साहन गरिरहेका छौँ, यसलाई रोक्नुपर्छ। न्यायोचित कानुनी मापनभित्र रहेर देश तथा विदेश भ्रमण गर्न पाइन्छ नि, तर त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा एउटा मात्रै प्रश्न, मैले अघि नै सुरुमा कुरा गरेको थिएँ, सर्वोच्चको पूर्व न्यायाधीश नै रवि लामिछानेको पक्षमा हस्तक्षेप गर्न पुगे भनेर सोधेको थिएँ, यहाँलाई भनेको थिएँ।
हजुर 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 हजुर।
अब उहाँले के भन्नुभएको छ भने जनताले केही डेलिभरी नपाएपछि रासोपा भन्ने पार्टी यो गणतान्त्रिक समयको विकल्पको रूपमा जनताले स्थापित गर्यो भनेर भन्नुभयो उहाँले। यो उहाँको यो अभिव्यक्तिमा कतिको
मैले एक वर्ष अगाडि नै तपाईँहरूलाई भनेको छु, तपाईँहरूलाई फेरि पनि यो स्मरण गराउन चाहेँ। जब जब काङ्ग्रेस र एमालेमा आशा र भरोसाका साथ नागरिक लागिरहेका थिए, त्यसबाट वितृष्णा पैदा भएपछि माओवादी जन्मियो। माओवादीको 10 वर्षे जनयुद्ध र शान्ति सम्झौता पछिको गणतन्त्रमा जनताले चाहिँ ठुलो आश गरेका थिए, ठुलो अपेक्षा थियो। त्यसबाट जनताले पाउने कुरा चाहिँ शून्य भयो, नेताले पाउने कुरा चाहिँ दुगुना भयो। त्यसको सबै कुरा लेखाजोखा गर्दै यहाँ जसको सत्ता छ, त्यो जसको पहुँच छ, जोसँग पद छ, पैसा छ, त्यसका सबै कुरा भए, जोसँग ती दुवै कुरा छैनन् तिनीहरूको केही पनि भएन। नागरिक जहिले पनि कि त नेताको दास बन्नु पर्यो कि त आफू पिल्सिएर बाँच्नुभन्दा विकल्प भएन। त्यसको विकल्पमा धेरै प्रतीक्षापछि वैकल्पिक शक्ति, प्रजातान्त्रिक धार एउटा उदय भयो, त्यो उदय चाहिँ रासपा छ। अब विकल्प छैन। नागरिकलाई यदि न्याय आउँछ भने, न्याय मिल्छ भने, सम्भव छ भने रासपा मात्रै सम्भव छ भन्ने कुरा बुझ्नुभयो। त्यस कारणले चाहिँ नि पूर्व न्यायाधीश रासपामा हस्ताक्षर गर्न जानुभयो। मैले बुझेको कुरो यही हो।